हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पोखराको वेलकम गेट नजिकै अहिले पिच भएको छ। योभन्दा अगाडि भएको पिचसँगै जोडिएर आज पिच भएको हुँदा अहिले यस ठाउँमा पिचको लेन्थ बढेको छ। आज कति मिटरको पिच भएको र योभन्दा अगाडिको पिच कति थियो र अब कति भयो र सँगसँगै भोलि कुन ठाउँमा पिच हुँदैछ हामी हजुरलाई जानकारी गराउनेछौँ। र सँगसँगै अहिले यहाँ जुन हिसाबले पिच भइरहेको छ, यो पिच हुँदै गर्दा सिटी लेनमा पनि तार भूमिगत गर्ने कामहरू पनि भइरहेको छ। हामी त्यो क्लिप पनि हजुरलाई देखाउनेछौँ। र सँगसँगै हामी हजुरलाई अन्तमा चाउतेदेखि अमरसिंह चोकसम्म सडकको अवस्था जस्ताको तस्तै देखाउनेछौँ, किनभने यो सडक खण्डभित्र नै भोलि पिच हुने हो। हामी कुन ठाउँमा पिच हुने त्यो पनि हजुरलाई जानकारी गराउनेछौँ। र सँगसँगै योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो भने पूर्वी खण्डको रहेको छ, जहाँ चाहिँ लगातार 5 दिन पूर्वी खण्डमा फाइनल पिच भएको छ। प्रत्येक दिन कति कति मिटरको फाइनल पिच भयो, कुन ठाउँदेखि कुन ठाउँसम्म भयो र सँगसँगै अहिलेसम्म टोटल पूर्वी खण्डमा फाइनल पिच कति किलोमिटर भयो यो विषय समेटेर योभन्दा अगाडिको अपडेट भिडियो आएको छ। कृपया योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी पोखराको औद्योगिक क्षेत्रमा छौँ र योभन्दा अगाडि औद्योगिक क्षेत्रमा करिब 230 मिटरको हाराहारीमा पिच भएको थियो फर्स्ट लेयरको र उक्त पिच जहाँनिर टुङ्गिएको थियो सोही ठाउँबाट आज पिच सुरु भएको छ र त्यसै गरी शिवचोकमा गएर टुङ्गिएको अवस्था छ। र आजको पिचको लेन्थ भने हामी हजुरले एकैछिनपछि जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि जुन अहिले हामी पिच टुङ्गिएको ठाउँदेखि अगाडिपट्टि हामी प्रष्ट रूपमा देख्न सक्छौँ पोखराको वेलकम गेटलाई लिएर जुन किसिमको वाद विवाद भएको थियो यो विषय समेटेर योभन्दा अगाडिको एपिसोड 526 आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने उक्त वेलकम गेटको विषयको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले भने हामी यहाँ पिच गरेको दृश्य धमाधम हेरिरहेको अवस्थामा यो भने लगातार भएको पिचको आज तेस्रो दिन हो। गौनगोडाको दोस्रो तर्फको लेनमा 2 दिन पिच गरिसकेपछि करिब 1200 मिटरको हाराहारीमा पिच गरिसकेपछि पुनः अर्कोतर्फको लेनमा लामेहाल सडक खण्ड र गौनगोडाको पिच सडक खण्डलाई जोड्ने गरी पिच गर्न लागिरहेको अवस्थामा बिटुमिन सकिसकेपछि करिब एक हप्ता काम रोकेको थियो। एक हप्ता पश्चात बिटुमिन आइसकेपछि जुन हिसाबले गौनगोडामा पिच भएको थियो र उक्त पिचले भने कोत्रे र लामेहाल सडक खण्ड र त्यसै गरी गौनगोडा बजारको पिच सडक खण्ड जोडेको थियो। करिब 4 किलोमिटरको हाराहारीमा पिचको लेन्थ बढेको थियो। त्यसपछि विभिन्न ठाउँमा 5 दिन लगातार पिच भइसकेपछि पुनः गौनगोडामा थप पिच गर्ने आउने क्रममा फेरि बिटुमिन सकिसकेपछि 2 दिन काम रोकेको थियो र पछिल्लो चरणको थप बिटुमिन आइसकेपछि भने काम सुरु भएको थियो। गौनगोडा एरियामा थप करिब 1 किलोमिटर हारेमा पिच भएपछि अहिले कोत्रेदेखि हामी माथिल्लो गौनगोडासम्म सरर आउन सक्छौँ। एकतर्फी लेनमा करिब अहिले 5 किलोमिटरको हाराहारीमा एकतर्फी लेनमा पिच भइसकेको अवस्था छ। र त्यसपछि भने निर्माण कम्पनीले तालचोकमा पिच गरिएको थियो हिजो। तालचोकमा पिच सम्पन्न भइसकेपछि अहिले भने औद्योगिक क्षेत्रदेखि शिवचोक सडक खण्डमा अहिले पिच भएको हामी अगाडि दृश्यमा देखिरहेका छौँ। र अब यस ठाउँमा पिच सम्पन्न भइसकेपछि थप पिच भने अब चाउथेको दोस्रो तर्फको लेनमा हुनेछ। र चाउथेको दोस्रो तर्फको लेनको कुन ठाउँदेखि कुन ठाउँसम्म हुने हामी अहिले एकैछिनपछि हेर्नेछौँ। चाउथेमा लगभग बर्सातको समयभन्दा अगाडि राइटतर्फको लेनमा भने करिब 1200 मिटरको हाराहारीमा पिच भइसकेको अवस्था छ भने लेफ्ट साइडमा भने करिब 350 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। र उक्त 350 मिटरको पिच जहाँनिर टुङ्गेको छ उक्त ठाउँदेखि भोलि पिच सुरु भएर अब कुन ठाउँसम्म आएर टुङ्गिने हामी अहिले एकैछिनपछि हेर्नेछौँ। र अहिले पनि हामी औद्योगिक क्षेत्रबाट शिवचोकतर्फ अगाडि बढेको अवस्थामा पिच भने मुगलिङबाट लेफ्ट साइडमा भएको अवस्था छ र त्यसै पुरानो पिचभन्दा धेरै नै माथि अहिले पिच सडक चाहिँ बनाएको अवस्था छ। र त्यसै गरी यो पिच भने करिब 6 सेन्टीको मोटाइमा अहिले पिच भइरहेको अवस्था छ र यसमाथि पनि थप पिच हुनेछ जुन चाहिँ फाइनल पिच भनिएको छ र जसलाई चाहिँ करिब 4 सेन्टीको थिकनेसमा चाहिँ पिच गरिनेछ। र अहिले जुन हिसाबले यहाँ फर्स्ट इयरको पिच भइरहेको छ त्यसै गरी उता पूर्वी खण्डमा पनि धमाधम फाइनल पिच भइरहेको छ जुन योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरले हेर्नुभयो भने प्रष्ट हुनेछ। र त्यसै गरी जुन हिसाबले औद्योगिक क्षेत्रमा योभन्दा अगाडि पिच भने केही महिना अगाडि मात्रै भएको थियो र अहिले भने उक्त ठाउँदेखि यो पिच सुरु भएको अवस्था छ। अब भने हामी एकैछिन यहाँको पिच गरेको दृश्य हेर्नेछौँ, त्यसपछि थप कुराकानी गर्नेछौँ।
निहाउ।
निहाउ निहाउ। के छ हालखबर? ठिक छ?
जसरी अहिले लेफ्ट साइडमा तीव्र गतिले पिच भइरहेको छ, त्यसै गरी राइट साइडमा पनि एकदमै तीव्र गतिमा सवारी साधन भने पोखरातर्फ गएको हामी देख्न सक्छौँ। हालाकि पोखराबाट आउने सवारी साधन भने राइट साइडको सिटी लेनबाट चाहिँ आइरहेको छ भने त्यसै गरी पोखरा जानको लागि भने पुरानो पिच सडक खण्डबाट नै अहिले गइरहेको अवस्था छ भने आज देशभर नै धेरै ठाउँहरूमा तपाईँको शीतलहर भएको हुँदा, हुस्सु लागेको हुँदा सवारी साधनको चालकहरूलाई निकै नै हम्मे हम्मे भएको अवस्था छ। बाटोमा सवारी साधनलाई गुडाउनलाई, चलाउन, त्यस कारणले गर्दाखेरि हजुर फग लाइटहरू युज गर्नुहोला। त्यसै गरी एकदमै बिस्तारै सवारी साधन चलाउनु होला। र त्यसै गरी धेरै ठाउँहरूमा अहिले सडक निर्माण भएको हुँदा जाम पनि भएको कारणले गर्दाखेरि उक्त जाममा भने आफ्नै लेनमा बस्नुहोला, लेन नमिचिकन अगाडि नबढ्नुहोला, जसले गर्दा थप जाममा बस्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि धैर्यता भएर आफ्नै लेनमा सवारी साधन चलाउनु होला। त्यसै गरी बुटोल नारायण सडक खण्डको दाउनीमा भने 15 दिनको लागि अहिले एकतर्फी रूपमा सडक बन्द गराएको अवस्था छ, जसले गर्दाखेरि बुटोल नारायण सडक खण्डमा करिब 7 देखि 8 घण्टासम्म जाममा बस्नु परेको र आज जुन हिसाबको शीतलहर भएको छ उक्त शीतलहरले थप सवारी साधन चिप्लेर झन् थप तपाईँको मर्कामा परेको, शास्ति भोग्नु परेको भनेर सवारी चालकहरूको र त्यसै गरी यात्रुहरूको गुनासो पनि रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बुटोल नारायण सडक खण्डमा अति आवश्यक परेको बेलामा मात्रै यात्रा गर्नुहुन अनुरोध गर्दै अब भने हामी पुनः यहाँको पिच गरेको दृश्य हेर्नेछौँ।
के छ आरामै?
यस ठाउँमा सडक भने 6 लेनको हुनेछ र अहिले भने लेफ्ट साइडको 2 लेनको पिच गरिएको अवस्था छ मेन सवारी साधनको लागि। त्यसै गरी सिटी लेनमा भने अहिले धमाधम विद्युतहरू तपाईँको तार भूमिगत गर्ने काम पनि भइरहेको अवस्था छ र जसले गर्दा अगाडिपट्टि चाहिँ अहिले जुन किसिमको तार छ तार लोड गर्ने क्रममा चाहिँ अहिले हामी अगाडिपट्टि देख्न सक्छौँ। राइटतर्फ साइडमा भने सवारी साधनको निकै नै लामो जाम हामी देख्न सक्छौँ र जुन हिसाबले पुरानो सडक खण्डमा भने अहिले पोखरा जानको लागि सवारी साधनको लागि चाहिँ बाटो बनाएको छ भने त्यसै गरी पोखराबाट आउने सवारी साधनको लागि भने राइटतर्फको अब हुने सिटी लेनबाट नै अहिले सवारी साधन आउने क्रम रहिरहेको अवस्थामा हामी देख्न सक्छौँ। यहाँ भने अहिले पिच धमाधम भइरहेको अवस्था छ र अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ जेसिबीले अहिले भूमिगत तारको लागि अहिले यहाँ खाल्टो खन्ने कामहरू भइरहेको छ। हामी उक्त ठाउँमा गएर अझ नजिकबाट पनि हेर्नेछौँ। काठमाडौँ पछि भरतपुर महानगरपालिका र त्यसै गरी पोखरा महानगरपालिकाभित्र पनि अहिले सडकको दुईतर्फको साइडमा भने तार भूमिगत गर्ने कामहरू धमाधम भइरहेको छ। हालाकि सन्तोषजनक काम नदेखिएको भए पनि काम भने भइ नै राखिरहेको अवस्था छ। भारतीय कम्पनी टाटा प्रोजेक्टले पोखरा र भरतपुरमा तार बिछाउन रु 2 अरब 50 करोड 33 लाखमा ठेक्का लिएको थियो र ठेक्का सम्झौता भएको 15 महिनापछि 2080 वैशाखको अन्तिमतिर पोखरामा तार बिछाउने काम सुरु गरिएको थियो। सुरुवाती चरणमा इन्जिनियरिङ डिजाइन र उपकरण खरिदमा समय लागेको र काम ढिलो भएको भए पनि पछिल्लो समयमा भने निर्माण कम्पनीको लापरवाहीको कारणले गर्दाखेरि आयोजनामा सुस्त भएको भनेर स्थानीय बासिन्दाहरूको गुनासो पनि रहिरहेको अवस्था छ। पोखरालाई विद्युतीय तारमुक्त बनाउन प्राधिकरणले वितरण प्रणाली शुद्धिकरण आयोजना सञ्चालन गरेको हो भने आयोजनामा मानवीय जनशक्ति भन्दा बढी यन्त्र उपकरण मार्फत काम हुने गरेको इन्जिनियर सुवेदीले बताउनु भएको अवस्था छ। आयोजना अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेश मार्गदेखि कुडर चोक, अमरसिंह चोक, पृथ्वी चोक हुँदै 0 किलोमिटरसम्मको मुख्य राजमार्ग, श्रीराम चोक, राष्ट्र ब्याङ्क चोक र त्यस्तै गरी लेकसाइड सभागृह चोक र न्यू रोड र चिप्ले ढुङ्गा लगायत क्षेत्रमा तार भूमिगत गरिने भएको छ। मुख्यदेखि सहायक सडक समेत तार बिछाउने आयोजना कार्यालयले जनाएको छ र विद्युत लाइनसँगै टेलिफोन केबल र इन्टरनेटका तारका लागि अप्टिकल फाइबर पनि बिछाइनेछ। विद्युतसँगै केबल र दूरसञ्चार सेवा प्रदायक संस्थाका तार पनि एकैसाथ भूमिगत गरिनेछ र अहिले भएको ओभरहेड प्रणालीका सबै तारहरू हट्नेछन्। र उहाँको भनाइअनुसार पोखराका मुख्य सहरी क्षेत्र र पर्यटकको बढी आउजाउ हुने ठाउँको तारलाई भने जमिनमुनि बिछाउन लागि पोखरामा तार भूमिगत र वितरण प्रणालीमा शुद्धिकरणमा रु 1 अरब 30 करोड खर्च हुने प्राधिकरणले जनाएको अवस्था छ। र यो तार भूमिगत गरिसकेपछि भने ठाउँ ठाउँमा ट्रान्सफर्मर राखेर ग्राहकको घर घरमा बिजुली पुर्याउने प्राधिकरणले जनाएको अवस्था छ। र यसरी विद्युत लाइन जमिन मुनि बिछ्याउँदा अव्यवस्थित तार र पोलबाट पोखराले मुक्ति पाउनुको साथै सौन्दर्य बढ्ने विश्वास पनि लिएको अवस्था छ। र अहिले भने हामी पिच गरेको दृश्य हेरिरहेका छौँ। शिवचोकतर्फ हामी अगाडि बढेका छौँ र आज भएको पिचको लेन्थ भने करिब 470 मिटरको हाराहारीमा रहेको छ। र योभन्दा अगाडि जुन हिसाबले औद्योगिक क्षेत्रमा भएको थियो उक्त ठाउँमा भने करिब 230 फिटको हाराहारीमा पिच भएको थियो र उक्त टुङ्गेको ठाउँदेखि आज पिच जोडेर भएको हुँदा अब टोटल पिचको लेन्थ भने यो एरियामा करिब 700 मिटरको हाराहारीमा रहेको छ। र पश्चिम खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दा करिब 35% हाराहारीमा भौतिक प्रगति भएको छ र अब एकतर्फी रूपमा पिच हुनको लागि लगभग 13 किलोमिटरको हाराहारीमा रहेको अवस्था छ। यदि 13 किलोमिटर एकतर्फी लेनमा पिच हुने हो भने हामी जामनेदेखि पोखरासम्म एकतर्फी लेनमा पुरै सडकमा पिच सडकमा हामी सरर कुद्न सक्छौँ। र अहिले पनि हामी आज पिच गरेको दृश्य हेरिरहेको अवस्थामा अब भोलि कुन ठाउँमा पिच हुने हो त्यतातर्फ लाग्नेछौँ, यानि कि तपाईँको चाउथीतर्फ लाग्नेछौँ। चाउथीदेखि हामी अमरसिंह चोकसम्मको सडकको अवस्था हेर्नेछौँ। भोलि कुन ठाउँमा हुने हो र आजको पिच कहाँदेखि कहाँसम्म भयो हामी सरर हेर्दै जानेछौँ। त्यसपछि अमरसिंह चोकमा पुगेर हामी आजको भिडियो इन गर्नेछौँ। अहिले पनि हामी चाउथीमा छौँ र अब भने हामी पोखरातर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँ भने 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। लेफ्ट साइडको पिचको लेन्थ भने करिब 350 मिटरको हाराहारीमा रहेको छ र अब उक्त ठाउँदेखि नै पिच थपिँदै जाने हो भोलि। र त्यसै गरी राइटतर्फको पिचको लेन्थ भने यहाँबाट सुरु भएर पोखरा इन्टरनेसनल एयरपोर्ट प्रवेशद्वार नजिकै पुगेर टुङ्गिएको अवस्था छ र लेन्थ भने करिब 1200 मिटरको हाराहारीमा भएको अवस्था छ। पश्चिम खण्डको दसैँ तिहार अगाडिसम्म कामको गति सुस्त भए पनि दसैँ तिहार छठ मानिसकेपछि पश्चिम खण्डले गति भने एकदमै तीव्र बनाएको अवस्था छ। अब धेरै ठाउँमा पिच हुनको लागि तयारी भइरहेको अवस्था छ र अथवा भनौँ लगातार पिच हुँदै जानेछ। योभन्दा अगाडि पनि लगातार पिच हुँदै आएको थियो भने अझै लगातार हुँदै जानेछ। अब कुन कुन ठाउँमा पिच हुँदै जानेछ हामी हजुरलाई अपडेट दिँदै जानेछौँ। कृपया यसपछिको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले हामी देख्न सक्छौँ लेफ्ट साइडमा भने यहाँ बिटुमिन छरिसकेको अवस्था छ, किनभने यहाँ भोलि पिच हुनेछ।
आएका छौँ। हामी देख्न सक्छौँ, यो पिच भने पहिले नै भएको थियो र करिब 230 मिटरको हाराहारीमा पहिले नै पिच भएको थियो भने त्यसै गरी जुन हिसाबले यो पिच टुङ्गिएको छ, उक्त ठाउँदेखि आज पिच सुरु भएको छ र योभन्दा अगाडिको पिचको लेन्थ भने 230 र आज भएको 470 र टोटल यो एरियामा अब पिचको लेन्थ भने 700 मिटर भएको अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला भन्दै फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूलाई लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब आगामी अपडेट भिडियोमा दिने प्रयास गर्नेछौँ। र फेरि पनि हजुरलाई आजको अपडेट भिडियो मन परेको खण्डमा हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। त्यसै गरी यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।